कता कता केटाहरू आइपुग्यो। आउनु चाहिँ हामी यहाँनिर
ल बाई बाई बाई।
के टाइम लिएर बसेको।
बिचबाटै गायब भएछ।
तपाईँहरूलाई फेरि पनि रेडी छ एकदम भएर बल्ल आइपुगेको छु।
आएर बस्यो भने चाहिँ अब
मेरो बाइक चाहिँ ऊ म पनि स्टार्ट गर्ने। अब तपाईँहरूलाई फेरि भेटौँ है।
99 खेप त डुप्लिकेट।
तपाईँहरूलाई फेरि पनि स्वागत छ एन्ड कोप्ची गाउँ ब्लगमा। आज तपाईँले गेस गर्नुलाई यो कुन ठाउँ भनेर। यहाँबाट चाहिँ तपाईँको डेलै पुग्छ, तर यहाँबाट सर्टकट हाम्रो सिभिल लेकपट्टि जाने, त्यहाँनिर चाहिँ एउटा रिजोर्ट छ है। त्यो चाहिँ पहिला आथे दाजु चलाउनुहुन्थ्यो, त्यहाँ चाहिँ म धेरै वर्ष भयो नगएको है। अन्त आज चाहिँ एउटा बर्थडे सेलिब्रेसन पनि थियो है। अन्त त्यहाँ चाहिँ हामी जाँदैछौँ है। केटाहरू चाहिँ गइसक्यो साथीहरू। अन्त हाम्रो ज्वाइँ र डिके बाबु चाहिँ आउँदैछ पछाडि है। अन्त म एकछिन यहाँ पर्खेको यो बाटोमा। त्यो जग्गा चाहिँ तपाईँहरू पनि सायद गएको छैन होला है, अन्त म नयाँ हुनसक्छ। यहाँ डिके बाबुहरू आइपुग्यो। अब यहाँबाट चाहिँ हामी उकालो लाग्ने हो। यहाँबाट चाहिँ हामी लो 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 अब यहाँबाट उकालो लग्यो, म पनि अब लाग्ने है। तपाईँहरूलाई माथि भेट्नेछु है। उसको माथिपट्टि आइपुग्यो है। यो तपाईँको हम्सको क्वार्टरहरू यहाँ माथि पनि देखिँदैछ है। अब यहाँबाट चाहिँ म उकालो जान्छु। यो हम्सको गेट यो चाहिँ अहिले फिलहाल बन्द गरिदिएको छ। यो हम्सको पछि ब्याक साइडपट्टि आएको छु म। र अब चाहिँ अब माथि पुग्नै आँटेको छ है। अलिक उकालो छ बाटो। साथीहरू फेरि आउँदैछ तस्करै। एक्लै एक्लै हुनको कारणले चाहिँ म अलिक भिडियो गर्नु अलिक साह्रो पऱ्यो कि। लो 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 गयो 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 गयो। उकालो गयो भने चाहिँ माथि साइन्स सेन्टर डेलो है। आउनु चाहिँ यो पनि डेलो नै हो। यहाँबाट चाहिँ म यसो भएर चाहिँ अब यहाँबाट जानुपर्छ है। साथीहरूको बाइकको आवाज सुन्दैछ है। अब यहाँबाट जानुपर्छ है। त्यहाँ पुग्नु आँटेको छु म। यहाँ अब बेसी लाग्दैन, 2 मिनट जस्तो लाग्छ होला, तब त्यहाँ जोड्नेछु म है। आइपुग्यो। आउनु चाहिँ हामी यहाँनिर आएको है। यहाँबाट चाहिँ तपाईँको एकदम टाउन पनि आज चाहिँ क्लियर छैन है। यहाँबाट चाहिँ टाउन यस्तो देख्छ है हाम्रो। देखिहाल्ने एकदम। यहाँनिर आइपुग्यो हामी है। केटाहरू फेरि आदि कल चाहिँ यता कता पुगेछ, बाटो अप्ठ्यारो भएर। ल हामी चाहिँ फाइनल आइपुग्यौँ। फाइनली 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 अब आधा दाजु पनि होला। ल है, के को रिङ्गाटा लाग्छ अब रिसाएर। म्यानेजमेन्ट यहाँ म्यानेजमेन्ट एकदम भएन भन्दै थियो हो। के हो, कहाँ गएछ केटाहरू चाहिँ?
खै केटाहरूलाई पर्खेको, अघि गाडी लिएर पठाएको आएकै छैन अहिलेसम्म, बरु हामी आइसक्यो।
कहाँ?
खै
ए सबजना हराउनै रहेछ अब भन्छ। ल यता पनि अन्न दाना पानी खान गएको नि, बाटो अप्ठ्यारो भएर बल्ल आइपुगेको छु। बिचरा त्यो त ग्रेभी पोखिन्छ भनेर यिनीहरूले चाहिँ आज एकदम राम्रो ठिकै जोगाएर ल्याएको।
ग्रेभी पोखिन्छ भनेर अरे।
हामी पो घन्टा लास्ट भनेको त उनीहरू पो लास्ट भएछ त है। बल्ल आयो हाम्रो हिरोहरू। तर सुनिलले गाडी चाहिँ कुदाउँदा चाहिँ सामान चाहिँ जोगाइदिएछ। त्यो त गाडी पनि देख्दिनँ यहाँ आउने बित्तिकै भन्छु हो। ल ए सरहरू बल्ल आइपुग्यो यहाँ। म्यानेजमेन्ट कमिटीकोहरू चाहिँ बल्ल।
अर्डर प्लेस पो बस्यो त खै त्यो केही नगरिकन।
त्यो त रेडी छ एकदम। ल ल ल यहाँनिर केकहरू अलिक बाटो अप्ठ्यारो हुँदा यता आएको भए चाहिँ खतम हुन्थ्यो रहेछ हो। यहाँनिर हाम्रो केटाहरूले निकाल्दैछ गिफ्टहरू। ल वेयर is cake? ल आम्बो, ल ल ल ल ल ल ल ह्याप्पी बर्थडेको केक चाहिँ यहाँ छ है। ल ल हामी दाजुकोमा आइपुग्यो यहाँ घरमा। दाजुको
सबै
ल ल ल।
होस् न।
क्लियर भएछ यहाँ।
अझै क्लियर छैन, खालि कति 30% हेर्नुहोस्। नेपालसम्म त।
साला ब्युटी। हाम्रो मामा बिडी मामा ल सबजना आउनुभएछ, भाउजू पनि आउनुभएछ। कता कता केटाहरू पनि सुलसुले चालमा आउँदैछ यहाँनिर। ए आमामामामा खै हाम्रो ह्यान्डसम भाइ भन्छ यहाँ, ह्यान्डसम भाइ फेरि यहाँ, हिन्दू भाइ, हाम्रो भाइ। ए बुबुको एन्ट्री भयो, बुबु। ल ल ल ल नमस्कार हाम्रो भाइ। म्यानेजमेन्ट कमिटी चाहिँ, म्यानेजमेन्ट कमिटी यहाँनिर। रेम्बोचे हो, रेम्बोचे। ल ल ल ल खाना सुरु भएछ, खाना। लु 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 यहाँ बाबु पनि खाना सुरु भएछ। लु अब बर्थडे खाना खाउँ न त। अब कृष्ण भाइले यहाँ हेर्दैछ, सुनिलले सकिसकेछ यहाँ हाम्रो।
खसी चाहिँ दा कसले बनाएको?
के छ त?
सबले बनाएको हो दा।
ट्याबलेट खाइसकेको छैन, बिस्तारै खाऊ है
क्याप भएन, त्यो मन परेन।
मामा। एकखेप कपाल कहाँ हो यहाँनिर। बाबुमा अब कस्तो भएछ आज? दामी भएछ,
आज एकदमै मलाई एउटा खुसी कुरा चाहिँ के लाग्यो भने कि हिजो
दामी भयो, दामी।
दामी भएछ।
खसीको मासु चाहिँ एकदमै राम्रो बनाएको रहेछ, टेस्टी होइन।
के अरे
हामीले सबले खायो, सबले मन परायो हो एकदमै।
सरको ह्याप्पी एरेन्जमेन्ट गर्यो,
साथी
अब बाबुको बर्थडेमा फेरि बनाउनु पर्छ।
ह्याप्पी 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 एरेन्जमेन्ट गरायो,
अब कुनै एउटा प्रोग्राम के भयो भने कुनै हो।
जोही एरेन्जमेन्ट गरे दामी गरे, दामी।
दामी है।
अब आज फेरि सरको बर्थडे छ, यसलाई सरको धेरै धेरै बधाई छ सरको जन्मदिनको।
ल अब ए सरलाई जन्मदिनको धेरै धेरै बधाई अरे हाम्रो मिन्टु दाजुले। यहाँ हजुर दाजु यो चाहिँ रुमहरू हो सबै। अब चाहिँ हामी फर्किन्छौँ। तर अहिले चाहिँ यति बेलुका दामी घाम लाग्यो। दाल भात खाएर जाने है। के हो खसीले नपुगेको?
खसीको चाहिँ ह्याट पाएन भने ह्याट चाहिँ बिचबाटै गायब भएछ।
खसी मैले हेरेकै पाइनँ कि काटेको मैले हेरेको छैन। फोटो चाहिँ ओ काँचोको ह्याट यत्रो पठाएको रहेछ कि त पारी गरेर खायो क्या फेरि।
कहाँ गयो, कहाँ गयो? डेक्चीमा हरायो कि कुकरमा हरायो?
सुँगुर मासु जस्तो हेक लागेको थियो नि त्यो है, दामी
त्यो सुँगुरको मिसाएको थियो कि।
होइन नि सुँगुर।
हाम्रो केटाहरू फर्किँदैछ दाजु पनि। Bye bye. ए ल यहाँ हाम्रो मामा कस्तो मजा आएछ है, बेलुका दामी हुन्थ्यो नि। मेपल्स है यो चाहिँ, मेपल्स, रेड मेपल्स पनि रहेछ दाजुको। कृष्ण म त यहीँ बस्ने आज। दाजु फर्किनु भयो दाजु चाहिँ। ल ल ल अब चाहिँ फर्किने हो, म चाहिँ एकछिन बस्छु होला। देख्छ है, यसको लागि चाहिँ हामी अलिकति टाइम लिएर बसेको।
हुन्छ यसरी क्या
लो है अब चाहिँ बेलुका भयो, अब चाहिँ हामी फर्किने। अहिले सिन दामी भयो, गेस्टहरू पनि पुरा आउनु थालेछ। आजको भ्लग चाहिँ एकदम तपाईँलाई के कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है। यहाँ चाहिँ बेलुका चाहिँ दामी हुँदो रहेछ नि त लाइटले गर्दा।
यो लाग्छ लाइटिङ कस्तो देखेको
आइसला यहाँ हेर्नुहोस् है, ए चराको अब बहुत दामी, तल जानुपर्छ ल केटा हो। ल अब चाहिँ यताउति दुःख सुख गरेर भए पनि रात चाहिँ परायो है हामीले। ल है ल ल ल ल ल ल अब चाहिँ दाजुले लाँदैछ है। अब चाहिँ यहाँ एकदम बेलुकाको एकदम त्यही त केटाहरू।
दामी देख्दो रहेछ नि त है।
ल यहाँ चाहिँ बुफे अघि हामी खाना खाइसक्यौँ। अब यहाँ बाल्कनीमा चाहिँ हेर्ने हो नि त, खिच्दैछ नि हो, यसको लागि त बसेको। गेस्टहरू पनि रहेछ यहाँ। आइसला दाजुलाई रात परै छोड्यो, रात परै त राम्रो देख्छ एकदम। अघि दिउँसो कस्तो थियो तपाईँहरूलाई, अहिले कस्तो देख्नु हुँदैछ? ए अहिले चाहिँ कस्तो छ ए कालिम्पोङ टाउन
घर जान्छ यहाँबाट चुइँ चुइँ फ्याँक्दैन।
घर जान्छ नि यहाँबाट चुइँ चुइँ फ्याँकिदिन्छ।
प्याराग्लाइडिङ
ल टाउन यहाँ अघि हामी माथि दाजुको त्यहाँ रुम अझै अँध्यारो भएको छैन नि।
अहिले भएको छैन कि लाइट राम्रो बल्यो भने नि यो सिक्किम, खरसाङ, दार्जिलिङ सबै एउटै टाउन देख्छ।
खरसाङ दार्जिलिङ एउटै टाउन देख्छ अरे यहाँबाट।
यो सबै जङ्गल बनाएको,
ल आज रमाइलो भयो, म पनि धेरै वर्षपछि झन्डै लगभग 8 वर्ष भयो होला, 8-9 वर्ष।
ए
ए हजुर यहाँनिर सनसेट सक्यो है, अघि तपाईँले हेरिहाल्नु।
यहाँ माथि पनि छ जग्गा, माथि चाहिँ उताबाट त्यो डेलो आउने बाटो छ नि क्या, त्यहाँबाट यस्तो जाने एउटा, त्यहाँबाट चाहिँ यहाँ माथिसम्म आइपुग्छ।
अन्त हाम्रो जैँ स्यार्पा चाहिँ कस्तो लाग्यो भ्यू
यो चाहिँ जिरो पोइन्ट।
एकदम पिस अफ माइन्ड।
है? दामी है,
धेरै थकानदेखि बजारमा त्यत्रो धुलो मुलो पल्युसन होइन, तर तपाईँ यहाँ आएर बस्यो भने चाहिँ अब त्यही पिस अफ माइन्ड,
युरो
ए यो डल्लै है।
एकदमै राहत है।
दामी है। हाम्रो कालिम्पोङ यता खामदुङहरू जान्छ, तार खोला यता भयो, माथि यो माथि उयो भयो
ए माझीटार त यता पऱ्यो नि।
हाम्रो नाम्ची, नामथाङ, नाम्चीको यता सानडुप्चे यता, यहाँनिर हाम्रो डेलो रिट्रिट। अब चाहिँ हामी गएको। यसरी नै माया गरिदिनुहोस् हामीलाई कोप्चे गाउँ ब्लगलाई। एकदमै म चाहिँ आएको पहिला, तर 8-9 वर्ष पछाडि आएको है। यहाँ हाम्रो चाहिँ रेडी डिके बाउ रेडी, ल बाई बाई।
Bye bye. बिस्तारै बस्छु है।
मेरो बाइक चाहिँ ऊ पर छ। अन्त यसरी नै यहाँ फेरि भन्दैछ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनुहोस् है, अन्त सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् है। यहाँनिर सबजना रेडी, यहाँ पछाडि पनि आउँदैछ, म पनि कुदेको। अब मेरो बाइक चाहिँ यहाँ छ, मेरो बाइक चाहिँ यहाँ छ, हेलमेट लाउनु पऱ्यो है। ल म पनि स्टार्ट गर्ने, अब तपाईँहरूलाई फेरि भेटौँ है नेक्स्ट भ्लगमा।